के अब क्रोएसियाले वर्क पर्मिट इस्यु नगर्ने हो त? तपाईँ हामीले एप्लाई गरेको 6 महिना, वर्ष दिन, 2 वर्ष बितिसक्यो र कसै कसैको चाहिँ वर्क पर्मिट आइरहेको छ र भिएफएस गरिसकेपछि भिसा रिजेक्ट भइरहेको छ। यसको मेन कारण चाहिँ के हो त? के क्रोएसियाले अब नेपाली कामदारै नल्याउने हो त? तपाईँ हामी यसको विषयमा धेरै कन्फ्युजन छौँ। अब क्रोएसिया एप्लाई गरौँ त भिसा रिजेक्ट हुन्छ, वर्क पर्मिट आए पनि। एक त वर्क पर्मिट आउनुलाई 6 महिना, वर्ष दिन, 2 वर्ष लागिरहेछ भने जब वर्क पर्मिट आउँछ तब तपाईँले भिएफएस गरिसकेपछि भिसा रिजेक्ट हुन्छ। यसको मेन रिजन चाहिँ के हो त भन्ने धेरैजनाले मलाई कमेन्ट र म्यासेज गरिराख्नु भएको थियो होइन। सो यसको विषयमा तपाईँलाई थोरै जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको बेल आइकन प्रेस गर्न नछुटाउनु होला ताकि तपाईँले क्रोएसियाको each and every update STS भ्लगबाट सधैँभरि पाउनुहुनेछ। सो भिडियो ढिला नगरिकन म सुरु गर्नेछु। होला गाइस, नमस्ते अनि welcome back to STS vlog. आशा गर्छु सबैजना सन्चै हुन्छ भनेर। र धेरैजनाको कन्फ्युजन चाहिँ कहाँ छौँ भने होइन, अब चाहिँ क्रोएसियाले वर्क पर्मिट इस्यु नगर्ने हो त? क्रोएसियामा धेरै रुलहरू चेन्ज भयो, तपाईँ हामीलाई थाहा नै भएको कुरा हो। र यति हुँदाहुँदै नि कसैको चाहिँ वर्क पर्मिट आइरहेको छ र कसैको चाहिँ 2 वर्ष 1.5 वर्ष भइसक्यो र वर्क पर्मिटै आउँदैन। यो मेन कारण चाहिँ कहाँबाट हुन्छ त भन्ने धेरैजनाको म्यासेज आइरहेको थियो र कमेन्ट पनि आइरहेको थियो होइन। त्यसकै आधारमा एउटा तपाईँलाई छोटो जानकारी दिउँ भनेर यो भिडियो बनाइरहेको छु। फर्स्ट अफ अल तपाईँको भिसा रिजेक्ट हुन कारण चाहिँ के हुन्छ भन्दा म्याक्सिममको भिसा रिजेक्सन हुने कारण चाहिँ वर्क पर्मिट तपाईँको फेक हुनको कारणले भिसा रिजेक्ट हुन्छ। अब के हुन्छ भने बेसिकली होइन, हामी कुनै पनि एजेन्सी थ्रु एप्लाई गर्छौँ। मैले पहिल्यैदेखि भनिरहेको छु, यदि तपाईँहरू क्रोएसिया लगायत कुनै पनि युरोपियन कन्ट्री ट्राई गर्दै हुन्छ भने राम्रो र जेन्युन मेन पावरबाट मात्रै एप्लाई गर्नु होला। कोही पनि चिने जानेको आफन्त, कोही क्रोएसियामा आफन्त हुन्छ उहाँहरूले एप्लाई गरिदिनुहुन्छ भन्ने भरमा चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको 100% भिसा रिजेक्ट हुन्छ अहिलेको सिचुएसनमा। र अब चाहिँ क्रोएसियन गभर्मेन्टले जुन पनि जेन्युन मेन पावर छ होइन, जुन चाहिँ राम्रो राम्रो मेन पावर छ, त्यो मेन पावरलाई मात्रै डिमान्ड दिने या त्यो मेन पावर थ्रु मात्रै मान्छे ल्याउने, कामदार ल्याउने। किनकि भोलि आएर अहिले के छ भने पहिला अनस्किल मान्छेहरू, अन एजुकेसन मान्छेहरू ल्याइरहेको थियो भने अब चाहिँ 2026मा चाहिँ कुनै पनि अनस्किल र एजुकेसन नभएको मान्छे ल्याउँदैन। एजुकेसन भन्दाले धेरै एजुकेसन, धेरै पढे लेखेको मान्छे चाहिने भन्ने होइन। नर्मली कम्युनिकेसन राम्रो होस् भनेर अब मोस्ट अफ थिङ एक्सपिरियन्स चाहिन्छ, स्किल चाहिन्छ। यदि स्किल छ भने तपाईँलाई अझै पनि हायर गर्छ। कुनै पनि राम्रो मेन पावरबाट एप्लाई गर्नु भने अझै पनि तपाईँहरूको चान्स छ, क्रोएसियाले अझै पनि वर्क पर्मिट इस्यु गर्छ। र फर्स्ट अफ अल यो भिसा रिजेक्ट हुनको कारण चाहिँ तपाईँहरू जहाँ पाए त्यहीँबाट एप्लाई गर्नुहुन्छ होइन, तपाईँको आफ्नो स्वार्थको लागि होइन। अब तपाईँहरूलाई कहीँ जान टाढा भयो भने तपाईँले कसैको फोन कल थ्रोबाट वा कसै चिने जानेको आफन्त थ्रोबाट एप्लाई गर्नुहुन्छ। त्यो हुन कारणले तपाईँलाई के हुन्छ भन्दा तपाईँले एडभान्स पैसा पनि दिनुपर्छ होइन। माग्छ नै, मागेपछि अब तपाईँको भिसा लाग्दैन, के काम हुन्छ, यस्तो चार्ज लाग्छ, क्रोएसियामा हामीले पैसा दिनु नदिकन वर्क पर्मिट इस्यु हुँदैन भन्ने खालको कमेन्ट तपाईँहरूलाई सुनाउँछन्। त्यो भइसकेपछि तपाईँले आफ्नो बाध्यताले पनि त्यो मेरो चाहिँ वर्क पर्मिट आओस्, भिसा लागोस् भन्ने कारणले पनि तपाईँले उहाँहरूलाई पैसा एडभान्स दिनुहुन्छ होइन। त्यो पछि के हुन्छ भने तपाईँको प्रोसेसिङ गरेकै हुँदैन, म्याक्सिमम् प्रोसेसिङ गरेको हुँदैन होइन। र तपाईँलाई फेक कन्ट्याक्ट पेपर देखाएर फेरि एक्स्ट्रा पैसा लिने, त्यसपछि फेरि तपाईँको वर्क पर्मिट आयो भनेर एक्स्ट्रा पैसा लिने, तपाईँको भिएफएस गराउने होइन। त्यसपछि चाहिँ तपाईँको भिसै रिजेक्ट भएर आउँछ भने मोस्ट अफ the thing भनेको तपाईँले चिनाजाना थ्रुबाट एप्लाई गर्नुभयो भने त्यहाँबाट म्याक्सिमम् भिसा रिजेक्सन हुने चान्सेस बढी हुन्छ। र यदि तपाईँले जेन्युन मेन पावरबाट एप्लाई गर्नुभयो भने त्यहाँबाट कस्तो हुन्छ भने एउटा एउटा मान्छेको पनि उनीहरूले रिस्क लिनुपर्छ। अहिले यदि तपाईँहरूलाई कुनै पनि राम्रो मेन पावर छ, उहाँहरूले पठाउनु भएको छ भने यहाँ आएर क्रोएसियाको कुनै पनि कम्पनीमा अनस्किल भेटो वा अनएजुकेसन भेटो होइन भने तपाईँलाई डाइरेक्टली डिपोर्ट गर्न सक्छ, फेरि रिटर्न पठाउन सक्छ। त्यो भएर यदि तपाईँहरू फ्रेसर हुन्छ, नयाँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने मोस्ट अफ थिङ तपाईँको each and every document genuine होस्, ओरिजिनल होस् होइन, र राम्रो मेन पावरबाट मात्रै एप्लाई गर्नु होला। किन भन्दा राम्रो मेन पावरबाट एप्लाई गर्नुभयो भने होइन तपाईँले इभेन पैसै डिपोजिट हल्का होइन 50,000 60,000 राख्न लाउँछ होइन। किन भन्दा कुनै पनि ट्रस्टेड पर्सन हुँदैन। जस्तो कि तपाईँले कसैलाई काम गर्न लाउनु भयो भने तपाईँलाई पनि विश्वास हुँदैन, बा भोलि तपाईँको भिसा वा वर्क पर्मिट आयो भने तपाईँहरू म जान्न भन्न पनि सक्नुहुन्छ। सो त्यसैको लागि चाहिँ डिपोजिट राख्ने कारण चाहिँ त्यो हो होइन। म डिपोजिट राख्नेको लागि चाहिँ नराम्रो भन्दिनँ। यदि राम्रो मेन पावर छ भने तपाईँले उहाँहरूलाई थोरै 50-60 हजार कति माग्नुहुन्छ होइन डिपोजिट थ्रु होइन, त्यो चाहिँ दिन सक्नुहुन्छ होइन। र अदरवाइज तपाईँहरू मजाले राम्रो किसिमले एप्लाई गर्दै हुनुहुन्छ भने अझै पनि म रिकमेन्ड चाहिँ के गर्न चाहन्छु भने राम्रो मेन पावरबाट एप्लाई गर्नु। किन भन्दा त्यो मेन पावरले कुनै पनि मेन पावरबाट एप्लाई गर्दै हुनुहुन्छ भने होइन, फर्स्ट अफ अल त्यसलाई त्यो मेन पावरलाई थोरै टाइम दिनु होला होइन। डाइरेक्टली आवेशमा आएर चाहिँ म कुनै पनि युरोपियन कन्ट्री जाँदैछु वा क्रोएसिया जाँदैछु होइन, म चाहिँ यति पैसा दिन्छु, मलाई जसरी पनि पठाउनु होला भनेर चाहिँ त्यस्तो खालको धारणा लिएर चाहिँ नजानु होला। किन भन्दा तपाईँसँग इनफ टाइम बोकेर मात्रै होइन, मेन पावरलाई थोरै बुझेर होइन, कम्पनी कस्तो छ, कम्पनीले टाइममा स्यालेरी दिएको छ कि छैन भन्ने कुरा मजाले बुझेर मात्रै तपाईँले एप्लाई गर्नु होला। र एप्लाई गर्दाखेरि राम्रो ठाउँबाट एप्लाई गर्नुभयो भने अझै पनि कुनै पनि युरोपियन कन्ट्रीबाट तपाईँले भिसा पाउन सक्नुहुन्छ। सो तपाईँलाई केही परेमा मलाई सम्झिन सक्नुहुन्छ होइन, र मेरो टिकटकको लिङ्क हालिदिनेछु डिस्क्रिप्सनमा होइन, त्यहाँबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै, हामी भेटौँ अर्को।